2 घन्टा लाग्ला।
1.5 घन्टा लाग्ला भाइ।
एउटा नि छैनन्।
कोही छैन, कोही छैन।
तेरीमा बदमास। कबड्डी खेल्छ त यार। हँ? कबड्डी खेल्छ त यार। बाटो कता हो? हँ? सोधौँ सोधौँ।
अति जाडो रहेछ उता, हाम्रोतिर यति छैन, यता त धेरै जाडो रहेछ।
यसरी घुम्न त अलिक गर्मी लाग्यो मात्रै आएको बाइकमा।
ल हामी आउँछौँ। लिउ बोक्न धौ भने हामी लगिदिन्छौँ हो।
चिया खाने यहीँ हेर्दै।
हँ?
चिया यहीँ।
चिया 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 यहाँ पाउनु। यी चेन चेन यहाँ।
2 घन्टा त धेरै हो त।
भनेपछि सुस्त सुस्त हिँड्यो भने 2-3 घन्टा मजाले पुगिने रहेछ।
खुट्टाले हिँडेर 2.5 घन्टा लाग्छ।
ए न, अब हामी नजिक नजिक आएछौँ भनेपछि।
हजुर।
हामी यता पुर्कोट त सुन्नु होला नि, पुर्कोट त मगानी गाउँपालिका। जाडो धेरै रहेछ यता त।
हजुर, धेरै छ। उसो भए तपाईँहरू छिटो पुग्नुहुन्छ नि।
हो, खोइ कोही कोहीले यताबाट भन्नुभयो।
हजुर। यसो घुम्ती बढी छ। त्यो बाटो नि हाम्रो गएर ठ्याक्क डाँडा पोल्ट्री जाने, पोल्ट्री गएपछि त्यो पूर्णिको टान्छ, त्यहाँबाट फेरि अलिक उता राजकोट, राजकोटबाट सिधै तल झरेर बुर्तिवाङ।
यो बाटो सिधा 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 भयो, यो चाहिँ धेरै घुमौरो भयो।
हजुर, यहाँ त भिङ्गिठे गएर भिङ्गिठेबाट जाने हो तपाईँहरू त अब।
के गर्ने?
भीमगेठी जाने।
हुन्छ फेरि हुन्छ।
भीमगेठी भनेको बजार हो, ठुलो बजार छ
हजुर हजुर,
भीमगेठी।
बजार छ, पाइन्छ।
चिया खान पाइन्छ।
यो ऊ भुसा घर गाउँले।
ए भुसा हो?
हजुर, भुसा।
ए म त अर्कै रहेछ कि भनेको।
होइन होइन, अर्कै त मैले खान्न के र, खान्दै खान्छन्।
ल है ल। ल धन्यवाद। खै thank you भनेको। ल ल।